आशिषित हुनुहुन्छ? हामी खुसी छौँ।
आमेन। आमेन।
हामीले युट्युबमा, टिकटकमा हेर्नेहरूले देख्नुहुन्छ आमालाई कति बेलामा, प्रायः युट्युबमा, अनि उहाँको नाम सर्च गरे भने भेटिन्छ। उहाँले नेपालदेखि कोरिया, अमेरिका, विश्वको धेरै देशहरूमा खालि आमाले गर्नुभएको कामलाई देखेर सम्मानको लागि मात्रै बोलाउने हो। अनि सम्मानको लागि बोलाउँदा पनि कोही बेला भन्नुहुन्छ मसँग यहाँ सेवा गर्न समय पुग्दैन, 2 दिनको लागि भए आउँछु भन्नुहुन्छ। कति अप्ठ्यारो, अब भिसा 1 महिनाको दिनुपर्छ उनीहरूले। तर उहाँ कुरा मिलाएर आमाले जे भने त्यही अनुसार बनाएर पनि अमेरिका विभिन्न देशहरू परमेश्वर आशिष गवाईको लागि लानु भएको छ उहाँलाई। र आज परमेश्वरको निगाहमा, दृष्टिमा, नजरमा सबैबाट होचो भएको मान्छेलाई सबैभन्दा उच्च पार्नु भएको छ। आमेन।
आमेन।
अहिले यसो हाइट नाप्दै आयो भने आमा होचै हुनुहुन्छ, होइन? उमेर नाप्दै आयो भने हामीभन्दा होचै हुनुहुन्छ, किनकि 16 वर्षको हो, होइन? त्यो 60 त जोडौँला अब झन् पढेपछि, अहिले पढेको छैनौँ। 60सम्म हामी के हुन्छ थाहा छैन। अब परमेश्वरले यस्तो महान काम गर्नुभएको छ। अनि हिजो खाना खान नपाउँदाखेरि पेटमै बच्चा मरेको जिन्दगीबाट आज धेरै मरेको मान्छेहरूलाई बचाउने काम गर्नुभएको छ। आमेन। कति ठुलो आशिष कुराहरू। त्यसै कारणले हामीले चाहिँ सुरुमा के देख्छौँ भने, मैले भित्र स्वेटर लगाएको छु, बाहिर कोट लगाएको छु भने ए यसले कोट र स्वेटर लाहा भनेर देख्छ। यो भित्र च्यातेको प्वाल परेको टी सर्ट पनि छ कि त्यो चाहिँ देख्दैन, होइन? अहिले आमाको बारेमा युट्युबमा हेऱ्यो भने मान्छे आँसु सहित रुन्छ। अनि आमाको घरमा जान्छु भने गयो भने यसो जाँदाखेरि यसो गरेर हेर्नुपर्ने घर देखेर आमा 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 त्यो आमा यहाँबाट सेवा गरेर ती माथि आशिषमा जानुभएको, ओहो प्रभु धन्यवाद, अझै सयौँ गुणा आशिष दिनु भन्ने मन हामीलाई लाग्छ। आमेन।
आमेन।
कस्तो मान्छेलाई लाग्छ भने अघि आमाले बोल्नुभएको वचनअनुसार, बोल्नुभएको वचनअनुसार असल मान्छेलाई चाहिँ लाग्छ। तर खराब मान्छेलाई चाहिँ ए यो बुढी माउले सेवा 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 भन्थ्यो, यत्रो करोडौँ अरबौँ खरबौँ पति पो धनी रहेछ, हेरेर कहाँबाट आयो, कसरी पायो, यस्तो पाउँछ भने त म पनि गर्छु नि भनेर मान्छेहरू लोभ र लालच र स्वार्थमा जान्छ। प्रियहरू, बलिदान बिना चाहिँ केही पनि फल फल्दैन। आमेन। म आजको यो सेवालाई सकेर प्रभुमा जानु अगाडि एफिसीको पुस्तकलाई पाठ गर्छु, 1 र 2 पदलाई। त्यसपछि आजको सबै कुरालाई क्रमलोचन गरेर हामी प्रभुको सेवामा जानेछौँ। एफिसी 1 को अन्तिम पद 23 पद, जुन मण्डली उहाँको शरीर उहाँको पूर्णता हो र उहाँले नै सबै थोक परिपूर्ण पार्नुहुन्छ भनेर यहाँ लेखिएको छ। हामी प्रत्येक व्यक्ति प्रभुको मण्डली हौँ। अनि हामी प्रत्येक मण्डली चाहिँ संसारले देख्ने गरी शरीरमा जन्मेर आएको छ। यो शरीरमा चाहिँ उहाँको पूर्णता भएको परमेश्वर चाहनुहुन्छ। यो शरीर छँदा नै पूर्ण जीवन जिएको परमेश्वर चाहनुहुन्छ। अनि उहाँले नै सब थोक परिपूर्ण पार्नुहुन्छ अनि विश्वासमा यो शरीरलाई नै उहाँको सेवामा दिएको परमेश्वर चाहनुहुन्छ। आमेन। हाम्रो शरीरले 6 दिन संसारको काम गर्दै गर्दाखेरि पनि सातौँ दिन चाहिँ प्रभुको घरमा हाजिर भएकै परमेश्वर चाहनुहुन्छ। अनि यसको लागि हामी मण्डली सानै हुँदाखेरि हामी सिक्दैछौँ, असहायहरूलाई, पीडितहरूलाई, बिमारीहरूलाई हामी कसरी हुन्छ भाइ बहिनीहरूलाई खटाएर घरमै लिन जाने, घरमै पुर्याउनु पनि गर्ने कोसिस गर्दैछौँ। आजै मात्रै पनि हामी ललिता दिदीहरू घरमा गएर बाबु आधी घन्टा बस्नुभएछ। म बिहान 7 बजी सेवामा जानुपर्ने, 8देखि 9 बजीसम्म आमाहरूकोमा सेवा गर्न जान्छु म। त्यसपछि आजै हाम्रो बाबु प्रिन्सको स्कुल रहेछ, स्कुलमा पुऱ्याउनु पर्यो। आउँदा फेरि नयाँ नानीलाई फेरि लिएर आउनु पर्यो, त्यहाँबाट लिएर आउने। अनि यता पनि सामेलाई अर्को ठाउँमा लिन पठाएको थिएँ। यसो गरेर म्यानेज गर्दै गर्दा आधी घन्टा बस्नुभयो, तर सम्पर्क भएन। तर ठिक छ, उहाँहरूको फोन उठेन, लागेन, आफ्नो ठाउँमा छ, अर्को हप्ता फेरि ल्याउला, तपाईँ आउनुहोस् भनेर उहाँ फेरि रेत्ती आउनुभयो। यो सेवाको भावना, असलपनको भावना, समर्पित भावना चाहिँ हामीसँग रहिरहेको परमेश्वर चाहनुहुन्छ। आमेन। 2:10 भन्छ, किनकि हामी असल कामहरूको निम्ति ख्रीष्ट येशूमा सिर्जना गरिएका उहाँका हातका सिपहरू हौँ। हालेलुया। एफिसी 2:10 दिएको छ, हामी असल कामको लागि चाहिँ बोलाइएका हौँ।
आमेन।
असल कामको लागि हामी चुनिएका मान्छेहरू हौँ। अघि आकाश बाबुले असल काम गर्दै गर्दाखेरि त्यो अन्य जाति डक्टरलाई परमेश्वर चलाइदिनु भयो। आमाले असल काम गर्दै गर्दाखेरि आज चर्चले, क्रिस्चियनहरूले, विश्वासीहरूले भन्दा अन्य जातिहरूले लाखौँ करोडौँ रुपियाँ, लाखौँ करोडौँ सहायता उहाँको जीवनमा गर्नुभएको छ। असल काम गर्ने मान्छेलाई नि परमेश्वरले कहाँ कहाँबाट के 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 गरेर बाटो खोल्नुहुन्छ।
नेपाल सरकारमा 90% चाहिँ अविश्वासी मान्छेहरू होलान्। नेपाल सरकारले मान्यता दिएर आमालाई सधैँ ढोग्न आउँछ। त्यो असल काम गरेको कारणले रोडमा फालिएको ठाउँमा मान्छेहरू टिपेर ल्याएपछि कोही छैन तिम्रो आफन्त छैन भनेपछि हरेक पुलिसको दिमागमा आमाको घरमा लाने भन्ने दिमाग आउँछ। किनकि त्यहाँ असल आमा छ, आमाले स्याहार्छ। गुमुत स्याहारेर 30औँ 32औँ वर्षदेखि गुमुत स्याहार सेवा गर्नुभएको। यही हप्ता मात्रै 100 वर्ष पुगेको आमालाई बित्नुभयो त्यहीँ बसेर। यही हप्ता मात्रै 3 दिन अगाडि लाठी लठेङ्ग्री एकदम त्यो होस हवस नभएको 6-7 महिना पाल्नुभयो। युट्युबमा उहाँको आफन्तले हजुर 22 वर्ष, 22 वर्ष पाल्नुभयो।
6-7 महिना 22 वर्ष, 22 वर्ष पालेको।
कहिले कहाँबाट
यो आमा पनि 22 वर्ष भयो हामी कहाँ बसेको।
युट्युबबाट थाहा पाएर आफ्नो मान्छे आएर लिएर जानुभएछ।
अर्को चाहिँ 6 महिना पुलिसहरूले।
यसरी चाहिँ परमेश्वरको सेवा गर्ने भने के हो त? असल काम हो। त्यसको लागि चाहिँ परमेश्वरले हामीलाई बनाउनु भएको र ती बमोजिम हिँडौँ भन्ने हेतुले परमेश्वरले पहिलेबाटै ती तयार गर्नुभएको छ। तपाईँलाई र मलाई परमेश्वरले तयारी पार्नु भएको छ। आमेन। आउनुहोस् हामी प्रार्थना गरौँ। प्रभु भोजको टेबलमा जानु अगाडि